गत बुधबार भएको सौर्य एयरको विमान दुर्घटना त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलमा भएको 9औं दुर्घटना हो भने नेपालको हवाई इतिहासमा चाहिँ 108औं हो। यो दुर्घटनामा पाइलट मात्रै जीवित रहे भने 18 जनाको मृत्यु भयो। विमानस्थलभित्रै 18 जनाको मृत्यु भएपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गरेर छानबिन गर्न सांसदहरूले सरकारलाई निर्देशन दिए। नियामक निकायको लापरवाही भन्दै सांसदहरू महानिर्देशक विरुद्ध जंगिएका छन्, तर महानिर्देशक अधिकारीको बचाउमा हवाई कम्पनीका मालिकहरू नै उत्रिएका छन्। महानिर्देशक अधिकारीले समेत गधाको चुनौती सिंहले वास्ता गर्नु पर्दैन भन्दै सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। संसद र संसदीय समितिमा लगातार प्रश्न उठिरहेका बेला प्राधिकरणका महानिर्देशक अधिकारीले सामाजिक सञ्जाल एक्समा मंगलबार सांसद लक्षित लेखेका थिए, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा नि लाज। पोखरा जान उडेको सौर्य एयरले रनवेबाट बायाँ मोड्न खोजेको थियो, तर तीव्र गतिको विमान रनवेबाट 10 मिटरको दूरीमा दायाँतर्फ बजारिन पुग्यो। तीव्र गतिमा रहेको विमान त्यहाँबाट पनि उछिटिएर रनवेबाट 40 मिटरमा रहेको कन्टेनरमा ठोकियो र दुई टुक्रा भयो, जसमा पाइलटको जीवितै उद्धार भए पनि अन्यको जीवितै उद्धार हुन सकेन। आइकाओको मापदण्ड अनुसार विमानस्थलको सीमाभित्र घट्ने कुनै पनि दुर्घटना 2 देखि 3 मिनटभित्र रेस्पोन्स गरिसक्नुपर्छ। तर गत बुधबार सौर्य एयरको विमान दुर्घटना हुँदा उद्धारको काम सुरु गर्ने 12 मिनटभन्दा बढी समय लागेको थियो। यति मात्र होइन, विमानस्थल टावरले अलार्म बजाएको 12 मिनटपछि मात्रै दमकल आगो नियन्त्रण गर्ने स्थानमा पुगेको थियो। यस्तै विमान दुर्घटना भएको 9 मिनटपछि मात्रै प्रहरी पुगेको थियो, जबकि प्रोटोकल अनुसार दुर्घटना भएको 2 मिनटभित्र फायर फाइटर घटनास्थलमा पुग्दै आगो निभाउन सुरु गर्नुपर्छ। यसरी उद्धारमा लापरवाही र ढिलाइ हुँदा घाइते अवस्थामा अस्पताल पुगेका 3 जना बाँच्न सकेनन्। नियामक निकायको लापरवाहीले दुर्घटना भएको भन्दै सांसदहरू प्राधिकरणका महानिर्देशकलाई हटाउनु पर्ने भन्दै जंगिएका छन्।
हालको प्राधिकरणका डिजी फेब्रुअरी 2022 मा नियुक्ति हुनुभयो। उहाँले लगभग 2.5 महिना प्राधिकरणको जिम्मेवारी लिनुभएको छ र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भनी नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन।
प्राधिकरणको महानिर्देशकमा अधिकारी नियुक्त भएपछि 3वटा ठूला हवाई दुर्घटना भइसकेका छन्। उनीमाथि सुरक्षा संयन्त्र बलियो नबनाएको आरोप छ। अरूको अपमान गर्नमै तल्लीन हुने अधिकारीले कमजोर व्यक्तिको टिम बनाउँदा हवाई र उड्डयन सुरक्षामा समस्या देखिएको समेत आरोप लाग्दै आएको छ। नियमनको विषयमा पनि प्राधिकरणमाथि सधैँ प्रश्न तिर्सिन्छ। नेपालमा हुने दुर्घटना जाँचबुझ आयोग आलोचनाबाट मुक्त छैन। बिहिबारको संसदीय समिति र सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आयोगका अध्यक्ष प्राधिकरणका पूर्व महानिर्देशक रतिशचन्द्रलाल सुमनकै विषयमा प्रश्न गरे। प्राधिकरणका जहाजहरूको उडान योग्यता नियमन गर्ने महाशाखा प्रमुख प्रभाकर चन्द मल्लिक दुर्घटना जाँच आयोगका अध्यक्ष सुमनका आफ्नै साला पर्ने भएकाले यो छानबिन निष्पक्ष नहुने भन्दै समितिले दिने प्रतिवेदनको विश्वसनीयतामाथि सांसदहरूले प्रश्न उठाएका छन्।
सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
एउटै संस्थाभित्र सेवा प्रदायक र नियामक हुँदा प्रोटोकल अनुसार तयारी भए नभएको विषयमा अनुगमन हुन नसकेको सांसदहरूको आरोप छ। तर दुर्घटनाको अध्ययन गर्न मन्त्री परिषदले प्राधिकरणका पूर्व महानिर्देशक सुमनको संयोजकत्वमा समिति गठन गरेको छ, जसले प्राधिकरणका महानिर्देशक अधिकारीको क्षमतामा प्रश्न उठाउँदै उनी लापरवाह भएको भन्दै उनलाई निलम्बन गर्न माग गरिएको छ। यदि समितिको कुराले प्राथमिकता पाएमा महानिर्देशकको पद धरापमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।